हजुर,
कहाँ जाने अरे?
हामी प्रदेश नम्बर 7
प्रदेश नम्बर 7 सुदूरपश्चिम
सुदूरपश्चिम प्रदेशको र कर्णाली प्रदेशको सिमाना, तिनवटा जिल्लाको
सिमाना, के भन्छ तिनवटा जिल्लाकोले?
सिमाना, दुईटा प्रदेश तिनवटा जिल्ला, दैलेख, सुर्खेत र अछामको।
यो करङ्गे खोला होइन? करङ्गे खोला होइन?
यो चाहिँ करङ्गे खोला।
माछा छ कि छैन?
अब माछा त छ नि, माछा त होला भित्र बसिरहेको होला, बाहिर नदेखिएर गाह्रो छ देखाउनलाई।
कसको खेत हो तपाईँहरूको?
हाम्रै
शीतल भयो त यहाँ आउने बित्तिकै त शीतल भयो त, शीतल। के अब ज्याकेट झिकिहाल्नुपर्छ क्या हो?
ज्याकेट झिक्नु पर्छ अब चिसो।
तल उसमा झन् चिसो होला है।
तल झन् कर्णालीको सिरेको
खोला कलकल खोला बगिरहेछ दामीसँग।
माछा यहाँ यस्तरी मारेर खाइछ।
कुर बुझेको है। आछु
यो कुर बुझेर दुवाली थुनेको,
पानी चिसो छ
कुर बुझेर जाने
जाइने। जङ्गल त दामी छ,
जमिन। अहिले हामी करङ्गे खोलाको अँध्यारो खोलामा पसिरहेको अवस्था,
डरलाग्दो।
डरलाग्दो एकदम बाँदर, जीवजन्तुहरूको
गुना बाँदरहरू बस्ने ठाउँ।
अब यस पकेट क्षेत्र मान्छेको चाहिँ बस्तीहरू नभएको, चहल पहल धेरै नभएको ठाउँ भित्र पसेको अवस्था। त्यसपछि
खोलो खोलो अब
हजुर बाटो छ त, बाटोबाट हिँड्ने नि,
यता बाटो छ। ए यो बाटो हो, देखाउनु है मलाई बाटो।
बाटो भेटाएछ भने त बाटैबाट हिँड्ने कुरा हुन्छ नि।
पानीमा लेउ लागेर चिप्लो भयो होला ढुङ्गाहरू। यो यता
बाटो यो पनि करङ्गे खोलाको यस्तो लास्टै किनारा विकट ठाउँमा पनि विकास चाहिँ भएकै देखियो।
भएकै छ अलिअलि।
किनभने यहाँ विकासी कुलो त्यसपछि लगाएर खोलामा जाली,
बाढी नियन्त्रण गर्ने कोसिस पनि भइरहेको छ।
खोलैभरि जाली हेर्नुहोस्, विकास त
बाढी नियन्त्रण गर्ने कोसिस पनि भएकै देखियो होइन अलिअलि।
भएकै देखियो।
तर यो चाहिँ जाली पनि छैन, ढुङ्गा मात्रै।
ढुङ्गै ढुङ्गा जाउँ न।
किन किन यस्तो गरेको?
हजुर, यो जाली लगाएर बचेको ढुङ्गा हो।
ए
जाली लगाएर हुन त जाली नै लगाउन फुटालेको ढुङ्गा, तर लगाउँदा लगाउँदै बचेर अनि अहिले ढुङ्गा चाहिँ खोलाभित्र
ल यहाँ यस्तो रहेछ।
बसिरहेको अवस्था।
जाली लगाएर थोरै भए पनि
धेरै माथिबाट गइयो,
पानीलाई म त रहेछ।
झाँटो पाल जस्तो छ त ढुङ्गा नि यार।
यता पारी गर्मी होला, यहाँ शीतल भएर।
यो अब चाहिँ निस्कियौँ यस जीवजन्तु बाँदर पकेट क्षेत्रबाट। हामी चाहिँ अब अलि खुल्ला ठाउँमा निस्किएको अवस्था।
खेती गर्ने जमिन। अरिङ्गालहरू छैन यहाँ, अरिङ्गालहरू छैन,
हजुर, अरियालो छैन। आजभोलि के हुन्छ,
खाइसक्यो होला, खाइसक्यो होला।
साँधै नै माथिबाट भगवान्ले पठायो अरियाल खाइयो नि। मान्छे त तल बाउलाई छोडिदिएको थिएँ,
मान छ। ओहो धेरै पो रहेछ।
मान छयेक जति बालाई छोडिदिएको थिएँ, लगभग मान तिनेक भैराम काकालाई दिएँ।
6 3 9,
त्यहाँबाट आफूसँग लगभग 12 माना थियो अझै,
12 9 21। अनि कति पाथी भयो? झन्डै
झन्डै 3 पाथी भन्नुहोस् न।
झन्डै 3 पाथी।